हेलो, नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले लिएर आएको छु यहाँ चाहिँ कुखुराको खुट्टाको अचार, अनि त्यसपछि यहाँ काउली र, ए, काउली रे के भन्नेलाई,
बन्दा र आलु।
बन्दा र आलु, क्याबेज र आलु लिएर आएको छु। अनि हामीसँग यहाँ मिक्स दाल छ, पापड छ है। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ भन्दै खाना सुरु गरौँ है। ल खानु आमा, तपाईँलाई हालिदिउँ दाल। थु, कति तातो पो रहेछ। ठिक्क भयो आमा?
ठिक्क भयो।
उतै छेउमा राख्नु है आमा। बन्दा र आलु त पिरो पिरो हालेको थिएँ मैले।
बन्दामा त पिरै हुनुपर्छ।
पिरो भयो। बन्दाकोपी त कस्तो मिठो भएको है। दाल उता छ है आमा?
मिठो हुँदो रहेछ है यो मिक्स दाल पनि।
अँ, मिठो भएको छ दाल, खुट्टा नि मिठो भएको छ, यो बन्द पनि मिठो भएको छ आज त।
सबै मिठो भएको छ। एक दिन हामीले पहिला खुट्टा झोल गरेर खाएको थियो नि आमा। कस्तो मिठो भएको थियो है।
अँ त नि।
हो, त्यसरी खानुपर्छ एक दिन।
त्यो त आगोमा पोल्नुपर्छ। एक दिन ल्याउने अनि टाउको र खुट्टो।
कस्तो मिठो भएको छ। आगोमा पोलेर कालो कालो बनाएर है आमा। झोल गरेर खाँदा त यहाँ छ है खुट्टा खाने भए।
अनि यहीँ छ नि यी यत्रो मिठो भएको छ खुट्टा नि।
कहिले बिर्सिन्न त्यो त, कस्तो मिठो भएको है।
अँ त नि। त्यो पातली सिद्धिको घरमा बस्दाखेरि त्यो पछाडि रसी पार्छ नि। हो, त्यहाँ आगो फुकेर पोलेको मैले।
फर्स्ट टाइम खाएको मैले त्यो बेलामा कस्तो मिठो भएको।
हो त नि।
खुट्टाको झोल पनि त्यस्तो मिठो हुँदो रहेछ भनेर क्या।
ऊ नारायणले त्यस्तै मात्रै त गर्छ त।
हो।
जान्छ अनि आफै पानुकोमा गएर आफै काटेर आफै पोलेर रातभरि पोल्छ। त्यहाँबाट काटेर ल्याएर हो त्यसरी अहिले पनि त्यसरी पकाएको छ।
मिठो हुन्छ क्या है।
मिठो हुन्छ कि त्यो। छोपिलो हुन्छ नि त। मुला नि कति मिठो रहेछ फेरि, गुलियो मुला।
म त धेरै हुन्छ जस्तो लाग्यो यो त। कति धेरै हालेको छु त नि हाल्न पनि मैले त। आमा, बन्दाकोपी के मिठो भएको के है?
अँ, के मिठो भएको छ के।
नर्मल बन्दा कहिले यसरी खान्न नि, आज त कति मिठो रहेछ।
बिहाहरूमा बनाउने जस्तो भएको।
चाइनाहरूले त यो नठुन्काइकन के सिँगै खुट्टा हाल्यो, अनि फेरि बफायो, पकायो, अनि त्यो उसको हड्डीहरू त प्ल्यात्त कसरी हो निकालेर यो झुप्पा मात्रै राख्दो रहेछ के। कस्तो मिठो खान्छ नि त।
त्यो जानेको के है। पापड खानु आमा?
म त पुग्यो। यही छ। मिठो यो पापड त है फेरि। मिठो के? पापड के कति मिठो।
मुङको हो क्या, तपाईँलाई मुङ दाल मनपर्छ नि त है।
हिजो ल्याएको पापड हो यो?
होइन।
ए, हिजोको त सानो थियो।
यो त मैले सेलरोटीबाट ल्याएको।
म त त्योभन्दा यो मिठो लाग्यो कि।
दामी। बन्दा चाहिँ मलाई दामी लाग्यो।
सबै चिज दामी भएको छ आज त। दाल पनि मिठो, खुट्टा पनि मिठो, पापड पनि मिठो, आलु बन्दा पनि मिठो। भएर भएर मुला पनि कति गुलियो रहेछ क्या।
भात पुग्यो तपाईँलाई आमा?
अँ, पुग्यो, पुग्यो।
ट्युसन कहिलेबाट सुरु हुने हो र है सामुहरूको?
सम्पन्नले त हिजो त अर्को हप्ताबाट भनेर भन्थ्यो। तिनीहरूको त अहिलेसम्म त्यो उसहरू सेटिङ भएको छैन रहेछ स्कुलमा।
राम्रोसँग पढाएको पनि छैन अरे, राम्रोसँग होमवर्कहरू दिएको पनि छैन अरे। त्यहाँ मिलाउँदैछ अरे कि।
ट्युसन भयो भने चाहिँ सजिलो हुन्छ त।
अँ, के?
बोर मान्ने क्या छोराछोरी पनि।
अँ, बोर। स्कुल कहिले हुने हो, ट्युसन कहिले हुने हो भन्छ केटकेटीले पनि।
हिजो बिरामी भएर एक दिन स्कुल नपठाएको, कम्ता त छटपटेन बिचरा। साथीहरू सबै स्कुल गयो,
ऊ एक्लै।
अब मलाई खेल्न आइज भन्छ।
अँ त नि।
हामीलाई कहाँ खेल्नु मन लाग्ने त बच्चा बच्चीसँग।
अँ त नि।
खाने प्रोसेस जारी छ।
जारी छ मेरो त।
जारी गर्नु जारी। केटाकेटी जस्तो भएछ हौ, भुइँतिर झर्ने, मुखतिर लाग्ने हुन्छ हौ भातहरू पनि।
अँ त नि। ए, लागिहाल्छ नि कहाँ।
हिजो त तपाईँहरूको कोठाको फ्यान अफ गरिदिनु बिर्सेछु मैले, बिहानसम्मै लगाउनु भयो होला। त्यही भएर त्यो केटालाई रुगा लगाएर कस्तो भएछ। त्यस्तो सिरक ओढेर सुत्दा नि कस्तो रुगा लागेको है।
के म नाङ्गै सुत्छु, त्यसले सिरक ओढ्छ।
तपाईँलाई पनि लाग्छ रुगा?
म त रुगा लाएर नि निको भइसक्यो नि।
मलाई नि रातभरि फ्यान लगायो भने चाहिँ लास्टै रुगा लाएर ढाडहरू दुखेर कस्तो हुन्छ।
मलाई त लाग्दैन कि त्यो फ्यानले त केही पनि असरै पार्दैन। मेरो त जिउ बेसरी हड्डीसँग हड्डी गरम छ, फ्यान पनि नभई हुन्न फेरि अब त।
यस्तो हुन्छ हामीलाई तलतिर बिचरा है। आगो बलेको होला। कति डिग्री पो भन्थ्यौ बुटवलमा त।
बिहा गरेर।
किन?
पानी नआएर नि, पानी नआयो। नर्सिङ बजाएर बिहा गरेछ के पक्कै।
भ्यागुताको बिहा गर्दैछ? कहाँ, यहीँ नेपालमा?
तराईमा के पानी माग्छ नि त। भ्यागुताको बाबामा यसरी खौटाएर राखेर डोलीमा
बिहा गरिदिएको।
अँ, बिहा गर्छ के पक्कै। पूजा गर्छ युट्युबमा। बिहा गरे नि।
हँसाउनुहुन्छ तपाईँले नि।
अब यो पानी आएन, पानी आएन भने त भ्यागुताको बिहा गर्छ नि। पापड खाइसकेको?
खाइसकेको।
ए, मिठो भएको छ के?
अँ। के तपाईँ खाने भनेर?
म त दुईवटा थियो र राख्ने होला भनेको के।
बिताइदिएको मैले।
कस्तो मिठो भएको छ है उयो पनि, के भन्छ, प्याज झन् कस्तो मिठो भएको छ। यो नयाँ प्याज भएर होला, मिठो खालको प्याज के, रसिलो।
अनि चाइनिज यो कालो।
रसिलो के है आमा?
यसरी रात पनि नआउने रहेछ यो त।
मिठो भएको। यसरी टोकेर खाँदा चाहिँ मिठो हुने कि। अनि फेरि कत्रो कत्रो पनि के है। ल खाइसक्यौँ हामीले चाहिँ, मिठो लाग्यो। हजुरहरूले नि हेरेर रमाइलो लिइदिनु भयो होला भन्दै अहिलेको यो भिडियोबाट अब हामी बिदा लिन्छौँ। बाई बाई सबैजनालाई, धेरै माया।